दर्शक नमस्कार। कोरोना कहर एभिन्यूज पहलको यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म हरिश विक। दर्शकवृन्द, पछिल्लो पटक कोरोना सङ्क्रमणबाट जोगाउनका लागि देश एक महिनादेखि लकडाउनको अवस्थामा छ। लकडाउनका कारण धेरै क्षेत्रहरू प्रभावित बनेका छन्। उद्योग धन्दा कल कारखानाहरू बन्द अवस्थामा छन्। कतिपय मजदुरहरू निकै समस्यामा परेका छन्। यो सङ्क्रमणलाई जोगाउनका लागि स्थानीय तहहरूले पनि थुप्रै प्रयासहरू थालेका छन्। यसैबीच आज हामी कैलालीको गौरीगंगा नगरपालिकामा आइपुगेका छौँ। यो अवस्थामा गौरीगंगा नगरपालिकाले के कस्ता प्रयासहरू थालेको छ, खास गरी यो कोरोना सङ्क्रमणबाट जोगाउनका लागि नगरपालिकाले थालेका प्रयासहरू के के हुन्, आज हामी यही विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ गौरीगंगा नगरपालिकाका नगरप्रमुख भीमबहादुर देउवा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो एक महिनादेखि लकडाउनको अवस्थामा छ। यहाँका स्थानीय तहहरू, थुप्रै स्थानीय तहहरू आफ्नो प्रयासका लागि लागिराखेका छन् यो सङ्क्रमणबाट जोगाउनका लागि। तपाईँले के कस्ता प्रयासहरू थाल्नुभएको छ यो बताइदिनुहोस् न।
वास्तवमै अहिले यतिखेर विश्वभरि कोरोनाको कहर छ, कोरोनाको डर छ। यो रोगलाई नियन्त्रण गर्नका निम्ति, यो रोकथाम गर्नका निम्ति हामीले नगरपालिका स्तरबाट सबैभन्दा पहिला जनचेतना फैलाउने कामहरू गऱ्यौँ। होर्डिङ बोर्डहरू ठाउँ ठाउँमा टाँस्ने, माइकिङ गर्ने, पम्पलेटिङ गर्ने, मिडिया, सामाजिक मिडियादेखि लिएर रेडियो टेलिभिजनबाट यसका विषयमा जिङ्गलहरू बजाउने, यसबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू हामीले गऱ्यौँ भने त्यसका साथसाथै अब हामीले यो चाहिँ रोगलाई वास्तवमै अब नियन्त्रण गर्नुपर्छ भनेर जुन नेपाल सरकारले लकडाउन गर्यो, नेपाल पुरै अब लक भएको छ, विश्व नै लक भएको अवस्था छ। यो अवस्थामा हामीले पनि यो नगरपालिकालाई पूर्ण रूपमा लकडाउन गऱ्यौँ र सबै चाहिँ आफ्नो घरमा घरभित्र बस्ने, सबैले चाहिँ सुरक्षित रहने र सामाजिक दूरी कायम गर्ने भन्ने किसिमले हामीले चाहिँ हरेक क्षेत्र वडामा, हरेक चाहिँ टोलमा त्यहाँ टोल विकास समितिहरू गठन गरेका छौँ र त्यहीँ चाहिँ वडा स्तरीय हामीले वडा समन्वय समिति गठन गरेका छौँ। रोग यो चाहिँ कोरोना रोग नियन्त्रण तथा रोकथामका निम्ति वडा स्तरीय समन्वय समिति गठन गरेका छौँ र वडा स्तरीय सूचना केन्द्र गठन गरेका छौँ र हामी कर्मचारीहरूको चाहिँ एउटा टिम गठन गरेका छौँ रेस्क्यु गर्नका निम्ति र नगर स्तरीय एउटा चाहिँ निर्देशक समिति पनि हामीले निर्माण गरेका छौँ र कर्मचारीहरूलाई तालिमहरू दिएका छौँ। यो प्राविधिक कर्मचारीहरूलाई यो चाहिँ रेपिड टेस्ट गर्ने कुराहरूमा र यी सबै कुराहरूले हामीले चाहिँ अहिले यो गौरीगंगा नगरपालिकामा सबै डाटाहरू राखेका छौँ। को कहाँबाट आएको छ, के छ अवस्था, यी सबै कुराहरू हामीले गरेका छौँ।
अनि अहिले यो नगरपालिकामा क्वारेन्टिनहरू बेडहरू कति छन्, कतिजना मान्छेहरू क्वारेन्टिनमा बसेका छन्, यो पनि बताइदिनुहोस् न।
अब यो के छ भने अहिले हामीले गौरीगंगा नगरपालिकामा 199 जना क्वारेन्टाइनको सेवा लिइरहनु भएको छ र उहाँहरू चाहिँ आउने जाने क्रम बाँकी छ, भइरहेको छ। अहिलेसम्म चाहिँ 199 जना क्वारेन्टाइनमा रहनुभएको थियो र अहिले उहाँहरू कतिपय ठाउँ कतिपय महानुभावहरू उहाँहरूको चाहिँ ऱ्यापिड टेस्ट गरेका छौँ र स्वाब पनि हामीले टेस्ट गरेका छौँ र उहाँहरू चाहिँ त्यहाँबाट बिदाई भइसक्नु भएको छ। सबैको चाहिँ रिजल्ट चाहिँ नेगेटिभ आएको छ र सबै चाहिँ उहाँहरू फर्किनु भएको छ र अहिले यतिखेर हामीसँग 40 जना हुनुहुन्छ।
अहिले तिनीहरूको अवस्था कस्तो छ?
सबैको अवस्था सामान्य छ।
अनि अन्य प्रयासहरू के थाल्नु भएको छ यसका लागि, रोकथाम गर्नका लागि तपाईँले?
अब हामीले के छ भने सबैभन्दा मुख्य कुरा भनेको लकडाउन नै हो। लकडाउनभन्दा अरू हामी कहाँ कुनै पनि विकल्प छैन, होइन। त्यस कारणले यो लकडाउनलाई हामीले पूर्ण पालना गर्नुपर्ने हुन्छ। सामाजिक दूरी कायम गर्ने, एकअर्कालाई हामीले चाहिँ घुलमिल हुन नदिने, यी कुराहरूमा हामीले विशेष फोकस दिएका छौँ भने अर्को कुरा हामीले के गरेका छौँ भने डाटा राखेका छौँ। सबै भारतबाटदेखि अन्य मुलुकमा हाम्रो नगरपालिकामा कति मान्छेहरू आउनु भएको छ उहाँहरूको डाटा राखेका छौँ। करिब 650 मान्छेहरू बाहिरबाट आउनु भएको छ, उहाँहरूको नाम ठेगानासहित सबै राखेका छौँ, होइन। त्यसले गर्दा के हुन्छ भने कसैलाई पनि त्यस्तो समस्या पऱ्यो भने हामी तुरुन्तै रेस्क्यु गर्छौँ। जस्तै बाहिरबाट आएका मान्छे सस्पेक्टेड अथवा शङ्कास्पद मान्छेहरूलाई हामीले चाहिँ उहाँहरूको वडा वडामा गएर ऱ्यापिड टेस्ट गरेका छौँ र ज्वरो आयो कुनै ठाउँमा ज्वरो आयो भने उहाँहरूले कल गर्नुभयो भने उहाँ स्वास्थ्य कर्मी पठाएका छौँ। प्रत्येक वडामा एकजना स्वास्थ्य कर्मी खटाएका छौँ जसले चाहिँ घरमै गएर चाहिँ उहाँहरूको चाहिँ उपचार गर्न सकोस् र सामान्य उहाँहरूलाई सल्लाह दिन सकोस् भन्ने उद्देश्यका साथ त्यसरी पनि हामी अगाडि बढिरहेका छौँ। भनेपछि अनि त्यस्तो शङ्कास्पद भयो, त्यस्तो अप्ठ्यारो पऱ्यो भने उहाँहरूलाई चाहिँ हामीले एम्बुलेन्स सेवा पनि हामीले 3वटा एम्बुलेन्स यहाँ स्ट्यान्डबाई राखेका छौँ। त्यस्तो चाहिँ कोरोना शङ्का लाग्यो उहाँहरूलाई भने उहाँहरूलाई चाहिँ अब सेती प्रादेशिक अस्पतालमा लैजानका निम्ति एम्बुलेन्सको पनि हामीले व्यवस्था गरेका छौँ र उहाँहरूलाई कुनै किसिमको पनि समस्या हुन नदिनका निम्ति हामी एकदमै लागि परेका छौँ।
अनि मेयर साहब, जस्तो भारत लगायत विभिन्न देशहरूबाट नेपालमा फर्किएका थिए भनौँ, योभन्दा अगाडि पनि 1.5 लाख मानिसहरू सुदूरपश्चिममा प्रवेश गरेका छन्। यो सँगसँगै राजधानी काठमाडौँबाट पनि, सङ्घीय राजधानी काठमाडौँबाट पनि थुप्रै मानिसहरू सुदूरपश्चिम प्रवेश गरेका छन्। तपाईँको नगरपालिकामा पस्ने कतिजना मानिसहरू आए अथवा तिनीहरूको डाटा कसरी राख्नु भएको छ, तिनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ कि छैन, यो सम्बन्धी पनि बताइदिनुहोस् न।
अब हामीले भारतबाट आएका मान्छेहरू सबै त्यो चैतको 4 गतेदेखि यहाँ आएका मान्छेहरूको डाटा सङ्कलन गरेका छौँ। त्यहाँभन्दा अगाडिको डाटा हामीसँग छैन। चैतको 4 गतेपछि जति जति आउनु भएको छ उहाँहरूको हामीले डाटा सङ्कलन गरेका छौँ र उहाँहरूको चाहिँ स्वाब पनि टेस्ट गरेका छौँ, ऱ्यापिड पनि टेस्ट गरेका छौँ र उहाँहरूको सबैको रेकर्ड राखेका छौँ। र कतिपय मान्छेलाई 11 गते पछि आउनुभएका मान्छेहरूलाई पनि हामीले चाहिँ सबैलाई क्वारेन्टाइनमा राखेका छौँ। 14 दिन पुगाएर उहाँहरूलाई बिदाई गरेका छौँ। र यतिखेर काठमाडौँ लगायत मुलुकका अन्य क्षेत्रबाट आएका व्यक्तिहरूलाई पनि हामीले सबै उहाँहरूलाई प्रशासनको सहयोगमा हाम्रो यहाँ ल्याएका छौँ र उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेका छौँ। र क्वारेन्टाइनमा उहाँहरूको जस्तै हामी होम क्वारेन्टाइनमा बस्न सक्छौँ, मेरो घरमा चाहिँ अलग टोयलेट छ, अलग चाहिँ कोठा छ, म चाहिँ होम क्वारेन्टाइनमै बस्छु भनेर उहाँहरू भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले सो घोषणा गरेर एउटा कागज बनाएर उहाँको अभिभावकलाई जिम्मा लाएर भोलि चाहिँ बाहिर निस्केको खण्डमा यसले अरू परिवारसँग चाहिँ घुलमिल गरेको खण्डमा म जवाबदेही हुनेछु भनेर अभिभावकलाई चाहिँ एउटा त्यहाँ साँची राखेर अभिभावकलाई बुझेर हामीले त्यसरी होम क्वारेन्टाइनमा पनि पठाएका छौँ। र यदि मेरो घरमा समस्या छ भन्ने मान्छेलाई हामीले यहीँ क्वारेन्टाइनमा राखेका छौँ।
अनि अरू कुरा, जस्तो अहिले एक महिना लामो पिरियडभन्दा बढी भइसक्यो लकडाउन भएको होइन, अब कतिपय ठाउँमा अहिले भोकमरीको समस्या हुन सक्ने अथवा चाहिँ मान्छेहरूले चाहिँ बिहान के खाने साँझ के खाने भन्ने कतिपय मजदुरहरूमा त्यो देखिएको छ। सुकुम्बासी बस्तीहरूमा पनि तपाईँको वडामा 2-3 वटा क्षेत्रहरूमा सुकुम्बासी बस्तीहरू छन्, त्यहाँका मानिसहरूले खाद्यान्न नपाएको गुनासोहरू पनि हामीलाई गरिराखेका छन्। होइन, यी कुरालाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ यो बताइदिनुहोस् न।
अब हामीले के गरेका छौँ भने प्रत्येक वडामा जसले चाहिँ खाना लाउनका निम्ति अथवा खानाका निम्ति समस्या परेको छ, छाक टार्ने समस्या परेको छ, असङ्गठित क्षेत्रका मजदुरहरू, अब मुक्त कमैया क्षेत्र, सुकुम्बासी क्षेत्र र पछाडि परेका असहाय मान्छेहरू, उहाँहरूका निम्ति हामीले राहतको प्याकेज वितरण गरेका छौँ। करिब 2500 भन्दा बढी मान्छेहरूलाई हामीले एक चरणको राहत वितरण गरिसकेका छौँ र अब दोस्रो चरणको राहत पनि हामी वितरण गर्ने तयारीमा छौँ।
तपाईँको वार्ड नम्बर 10 को अनि त्यहाँका महिलाहरूले हामी अघि आउँदै गर्दाखेरि बाटोमा भनेका थिए हामीले राहत पाएका छैनौँ, अनि नगरपालिकाले त दिएको छ तर थोरै दिएको छ। अब एक पहिलो चरणको राहत दियो, दोस्रो चरणमा जसरी लकडाउन लम्बिँदै जाँदाखेरि हाम्रा समस्याहरू हामीले खान नपाउने अवस्था छ भनेर रोइरहेको स्थिति थियो होइन। ती नागरिकहरूलाई तपाईँ कसरी राहत दिनुहुन्छ यो पनि बताइदिनुहोस् न।
अब यो खास गरी के हो भने राहत भन्ने कुरा अहिले एउटा फेसन जस्तो पनि भएको छ र मान्छेको बुझाइ के छ भने यो राज्यले दिने कुरा हो, मेरो अधिकारभित्र पर्छ, मैले पाउनुपर्छ भन्ने किसिमको छ। त्यो भएको हुनाले अलिकति फ्लो बढी भएको छ र वास्तवमा जोसँग खान छैन ती मान्छेहरूलाई हामीले भोको राख्दैनौँ। मैले स्पष्ट प्रत्येक टोलमा पनि म गएको छु, प्रत्येक हामी चाहिँ घरमा पनि छिरेका छौँ जहाँ त्यस्तो अवस्था छ त्यहाँ पुगेर हामीले के भनेको छौँ भने तपाईँहरू वास्तवमै तपाईँहरू चाहिँ को घरमा खाद्यान्न छैन भने हामी तपाईँहरूलाई चाहिँ खाद्यान्न उपलब्ध गराउँछौँ भनेको छौँ र गराएका पनि छौँ। 2500 भन्दा बढी घर परिवारलाई हामीले खाद्यान्न उपलब्ध गराएको छौँ भने त्यहाँ पनि हामीले चाहिँ दिएको छ। सुकुम्बासी र मुक्त कमाइ शिविरमा पनि एक चरणको दिइसकेका छौँ। अब एक चरणको उहाँहरूलाई के भयो भने थोरै भएको हुनसक्ला र दोस्रो चरणको हामी चाहिँ भोलिबाटै वितरण गर्छौँ।
नगरपालिकाले राहत कोष स्थापना गरेको छ कि छैन, अनि त्यो सँगसँगै चाहिँ प्रदेश सरकारले तपाईँलाई दिएको राहतलाई तपाईँले कसरी वितरण गरिराख्नु भएको छ यो पनि बताइदिनुहोस् न। कति दिएको छ प्रदेश सरकारले राहत?
यसमा के छ भने नगरपालिकाले स्थानीय राहत विपद व्यवस्थापन कोष भनेर सुरुमा 11 लाख रुपियाँ हामीले छुट्याएर त्यो कोषमा हालेका छौँ र प्रदेश सरकारले सुरुमा क्यान्टोनमेन्ट व्यवस्थापन अथवा कोरोना नियन्त्रण भनेर 4 लाख रुपियाँ एउटा पठाएको छ र 26 लाख रुपियाँ अरू पठाएर 30 लाख रुपियाँ प्रदेश सरकारले पठाएको छ राहत वितरण गर्ने र व्यवस्थापन गर्ने भनेर। र त्यसै गरी विभिन्न सङ्घ संस्था, यहाँको सामुदायिक वनहरू, यहाँको चाहिँ निजी विद्यालयहरू लगायत विभिन्न चाहिँ सङ्घ संस्थाहरूले पनि हामीले चाहिँ सहयोग गर्नुभएको छ, विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ। त्यसरी करिब करिब 46 लाख रुपियाँ हाम्रो कोषमा जम्मा भएको छ।
र त्यसबाट हामीले चाहिँ प्रत्येक वडामा राहत वितरण गर्ने कुरा पहिलो चरण 1-1 लाखको अख्तियारी दिएका थियौँ भने यो दोस्रो चरण अहिले 2,15,000को अख्तियारी हामीले प्रत्येक वडामा दिएका छौँ, जसले गर्दा वडाले चाहिँ खाद्यान्न किनेर जो चाहिँ खानाबाट साँझ बिहान उनीहरूको हातमुख जोड्ने समस्या छ त्यस्ता व्यक्तिहरूका निम्ति त्यो चाहिँ राहत खरिद गरेर खाद्यान्न खरिद गरेर उहाँहरूलाई दिने भनेर हामीले वडा मार्फतै कामहरू अगाडि बढाइरहेका छौँ।
जस्तो त्यस्तो परिवारलाई कति जति कति केजी चामल अथवा कति केजी दाल र नुन यस्तो हुन्छ नि, त्यो कसरी वितरण गरिराख्नु भएको छ?
अब हामीले के गरेका थियौँ भने सुरुमा पहिलो चरणको राहत दिँदाखेरि 1 देखि 4 जना परिवारसम्मकोलाई 10 किलो चामल, 1 किलो दाल, 1 किलो नुन, 1 किलो तेल गरेर हामीले गरेका थियौँ। र त्यसै गरी 4 जनाभन्दा बढी परिवार भएको घर परिवारलाई 15 किलो चामलको प्याकेज बनाएका थियौँ भने यतिखेर प्रदेशले चाहिँ अब 3जनासम्म परिवार भएकोलाई 15 किलो र त्योभन्दा माथि भएकोलाई 30 किलो खाद्यान्नका हिसाबले बनाएको छ। अब त्यही मापदण्ड अनुसार हामीले चाहिँ यो दोस्रो चरणको राहत वितरण गर्छौँ।
अहिले सुदूरपश्चिममा त्यति अब भनौँ न 4-5 जना जति सुदूरपश्चिम प्रदेशमा सङ्क्रमण थिए सङ्क्रमित, तीमध्ये एकजना मात्र अहिले अस्पतालमा उपचार गरिराखेका छन्। अब भोलि यो सङ्क्रमण नफैलेला भन्न सकिँदैन। यति बेलाको अवस्थामा हामीसँग जस्तो स्वास्थ्य सामग्रीका कुराहरू अनि स्वास्थ्य किटका कुराहरू होइन, ल्याब टेस्टका कुराहरू यहाँ कसरी भइराखेको छ यो पनि बताइदिनुहोस् न।
अब यो विषयमा के छ भने सबैभन्दा पहिलो कुरा त अब यो कोरोना रोगलाई नियन्त्रण गर्नका निम्ति हामीले दुईटा हाम्रो चाहिँ स्वास्थ्य चौकीहरू छन्, मसुरिया स्वास्थ्य चौकी र चौमाला स्वास्थ्य चौकीमा हामीले ज्वरो क्लिनिक भनेर अलग ज्वरो आएका मान्छेहरू अलग बाटोबाट उहाँहरूको चेक गर्ने र औषधि उपचारका निम्ति चाहिने औषधिहरू हामीले दिन सक्ने औषधिहरूको व्यवस्थापन हामीले गर्ने यी कुराहरू गरिरहेका छौँ भने अब जहाँसम्म किटको कुराहरू छ, अब किट त अहिले नेपालमै छैन, नेपालमै नभएको अवस्थामा किट उपलब्ध
हाम्रो नगरपालिकामा कति जति छ कि छैन अहिले किटहरू?
अहिले हामी कहाँ समस्या छ। हामीले 1000 किट मागेका थियौँ प्रदेशसँग, प्रदेशमा जम्मा 5000 किट आएको हो र हामी कहाँ करिब 400 किट मात्रै उपलब्ध भएको छ। त्यसमा 375 जनाको हामीले गरिसकेका छौँ। अब हामीसँग 25वटा मात्रै किट बाँकी छ र यसरी चाहिँ हामी हाम्रो योग्यता क्षमताले भ्याएसम्म नगरपालिकाले यी कुराहरू अगाडि बढाइरहेको छ भने अर्को हामीले के बनाइरहेका छौँ भने अब आगामी वर्षको बजेट पनि हामी निर्माण गर्ने तयारीमा छौँ। त्यो बजेटमा हामीले के सोच बनाएका छौँ भने अब चाहिँ यो कोरोनाको त्रासले गर्दाखेरि हाम्रो चाहिँ विदेशमा भएका सबै नेपाली दाजुभाइहरू भित्रिने क्रम जारी छ। कमसेकम आगामी वर्ष हामी कहाँ 20 देखि 30 लाख जनसङ्ख्या वृद्धि हुन्छ हाम्रै नेपाली दाजुभाइहरू बाहिर भएका मान्छेहरू, र उहाँहरूलाई पनि हामीले मध्यनजर गर्दै अब हामीले चाहिँ उत्पादनमा विशेष जोड दिनुपर्छ। अब यहाँ कृषि उत्पादनमा जोड दिनुपर्छ, किनभने भोलि भोकमरी हुने अवस्था हुनसक्छ। अब हाम्रो मुलुक चाहिँ आफै सेल्फ चाहिँ के हुनु पर्यो, डिपेन्ड हुनु पर्यो हरेक कुरामा। खाद्यान्नमा हामी चाहिँ आत्मनिर्भर हुनु पर्यो, औषधि उपचारमा आत्मनिर्भर हुनु पर्यो र त्यस कारणले अब हामीले यहाँको चाहिँ खास गरिकन यो कृषिमा हामी आत्मनिर्भर हुनुपर्छ भन्ने उद्देश्यका साथ बिउ बिजनहरू वितरण गर्ने कुराहरू र त्यसपछि आधुनिक तरिकाले व्यावसायिक ढङ्गले खेती गर्ने कुराहरू, यी कुरामा हामीले विशेष फोकस दिएका छौँ। त्यही ढङ्गले हामी चाहिँ अगाडि बढिरहेका छौँ।
हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ यो नगरपालिकाका नागरिकहरूलाई?
म सर्वप्रथम त सबै नागरिकहरू जो जहाँ हुनुहुन्छ तपाईँहरू चाहिँ सेफ बस्नुहोस्, सुरक्षित बस्नुहोस् र पब्लिकसँग चाहिँ टचमा नआउनुहोस्। हामी चाहिँ अहिले यसको सबैभन्दा विकल्प भनेको क्वारेन्टाइनै हो अथवा एकान्तवास नै हो अथवा सामाजिक दूरी हामी कायम गर्नु नै हो। त्योभन्दा अरू कुनै किसिमको हामी कहाँ विकल्प छैन। विश्वका शक्तिशाली राष्ट्रहरूले पनि अहिले चाहिँ हात खडा गरिरहेको अवस्था छ अथवा आत्मसमर्पण गरिसकेको अवस्था छ र हाम्रो जस्तो गरिब मुलुकले हामीले औषधि उपचार पाउला, हामीले चाहिँ स्वास्थ्य किट पाउला र हामीले चाहिँ यो चाहिँ मेडिकल सपोर्ट पाउला भन्ने कुरा अलिकति अप्ठ्यारो छ, गाह्रो छ। त्यस कारणले हामी चाहिँ आफै स्वयं सुरक्षित हुन जरुरी छ। सबै आफ्नो घरमा बसौँ, घरको काम गरौँ, घर परिवारसँग मात्रै बसौँ, बाहिरी मान्छेसँग नजाउँ र विभिन्न सावधानीहरू जे जस्तो त्यो कुराहरू सावधानी अपनाउँ। हामी चाहिँ स्वास्थ्यमा अब सरसफाइमा विशेष गरिकन ध्यान दिउँ र उत्पादनमा जोड दिउँ र हामी चाहिँ आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। हाम्रो विकल्प त्यही हो, त्योभन्दा अरू कुनै किसिमको हामी कहाँ चाहिँ विकल्प छैन। त्यस कारणले सबै दाजुभाइ तथा दिदीबहिनीहरू आफू चाहिँ सुरक्षित बनाऊ, अरूलाई पनि सुरक्षित बनाऊ र लापरवाही नगरौँ भन्ने कुराहरू सबैमा भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा विचारहरू चाहिँ लिएर चाहिँ यो मिडियामा ल्याइदिनु भयो, यसका निम्ति एबी न्युज परिवारलाई र तपाईँ हरिश विकलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गौरीगंगा नगरपालिकाका नगरप्रमुख भीमबहादुर देउवा खास गरी नगरपालिकाले कोरोना सङ्क्रमणबाट बच्नका लागि थुप्रै उपायहरू अपनाएको र त्यो सँगसँगै केही अभावहरू पनि देखिएको, खास गरी स्वास्थ्य किटको कुराहरू जो किटको अभाव देखिने जस्तो देखिएको भन्ने खालको कुराहरू गर्नुभएको छ। यसका लागि सङ्घीय सरकारले, यहाँको प्रदेश सरकारले तुरुन्तै पहल गर्न जरुरी छ भन्ने खालको पनि उहाँले हामीलाई धारणा राख्नुभएको छ।
दर्शकबिन, कोरोना भाइरसको महामारीका कारण मुलुक यति बेला लकडाउनको अवस्थामा छ। एक महिनादेखि देश लकडाउन छ र जनता घरभित्रै बसिराखेका छन् र कतिपय मानिसहरू यस्तो अवस्थामा पुगेका छन्, बिहान के खाउँ र साँझ के खाउँ भन्ने अवस्थामा पुगेका छन्। जो दैनिक ज्यालादारी गरेर खाने मजदुरहरूमा यसको प्रत्यक्ष प्रभाव परेको छ। गाउँ सहरमा जो मजदुर गरेर खाने वर्गहरू छन् तिनीहरू यति बेला खाद्यान्न नपाएर निकै समस्यामा परेका छन्। यही अवस्थामा चौधरी कन्स्ट्रक्सनका प्रोप्राइटर छेदुलाल चौधरीले आफ्ना काम गर्ने मजदुरहरूलाई 2-4 दिनका लागि भए पनि राहत स्वरूप टिकापुर नगरपालिकाको वार्ड नम्बर 6 को आफ्नो गाउँ आम्बासम्म बाँड्नु भएको छ। 2-4 दिनका लागि भए पनि उनीहरूलाई पुग्ने गरी उहाँले राहत वितरण गर्नुभएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
अहिले यो राहत लिएर आउनु भएको छ होइन, यहाँका मजदुरहरू, तपाईँका मजदुरहरूलाई केही दिनका लागि भए पनि राहत होस् भन्ने उद्देश्यका साथ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। मैले चाहिँ खास अब भन्न खोजेको के हो कि सर, जस्तै हाम्रो अब यो लकडाउनले गर्दा एक महिना त गइहाल्यो, एक महिना गइहाल्यो। अब यहाँको नगरपालिका जुन अब हाम्रो नगरले जति बाँटेको छ नि 8-10 केजी 15 केजी यहाँ दिएछ, त्यसले त अब एक महिनालाई त खाना पुग्दैन। त्यो नपुगेर चाहिँ मैले चाहिँ अब यहाँबाट अब खबर गयो कि हाम्रो बिचमा खाने केही छैन, न लगाउने छैन, अब त्यो घरबाट बाहिर पनि निक्ल्न पाइरहेको छैन। त्यसले गर्दा मैले चाहिँ अब त्यहाँ हाम्रो धनगढी उपमहानगरपालिका प्रमुखजीसँग एउटा कागज बनाइराख्यो, म यो हाम्रो लेबर काम गर्ने मान्छेलाई मैले राहत दिन जान लाग्छु भनेर आएको हो।
अहिले यो कति दिनलाई पुग्न सक्छ?
अब यो चाहिँ अब 25 केजी हो, 25 केजी चामल छ अनि एक पोका तेल छ, एक लिटर तेल छ। यो कमसेकम धेरै नभए पनि 10-12 दिन त एक फ्यामिलीलाई पुग्छ होला जस्तो लाग्छ मलाई।
अरू तपाईँका मजदुरहरूको अवस्था के छ? तपाईँसँग काम गर्ने मजदुरहरूको
हाम्रो काम गर्ने मजदुरहरू धनगढीमा त हाम्रो जस्तै अब गाउँबाट गएका जुन उहाँ कोटा लिएर बसेका छन् तिनलाई चाहिँ मैले चाहिँ 50 कुइन्टल चामल त्यहाँबाट मगाएर तिनलाई बाँटेको छु। त्यहाँ तिनले त्यहाँ अब काम गर्न नपाएर पनि त्यो खाना पाएको छन्। अब तिना तरकारीको लागि चाहिँ 400-500 रुपियाँ दिएका छौँ, त्यसरी हप्तामा 500 रुपियाँ दिएका छौँ। केही नभए नुन तेल भात खाऊ त्यसरी गरेर गरेको छ।
अहिले जस काम नपाएपछि तपाईँ लगायत तपाईँका मजदुरहरूलाई निकै समस्या छ भन्नुहुन्छ।
अहिले त हाम्रो अब मजदुर भन्दा पनि अब सबैले त्यो त अब विश्वभरि त्यस्तो भइरहेछ। अब हाम्रो मजदुर मात्रै होइन कि अब त्यो त विश्वभरिलाई त्यस्तो समस्या परिरहेछ। त्यसले गर्दा अब जति जे हुन्छ जसरी हुन्छ सुख दुःख यही बाँटेर खाऊ भनेर मेरो खास सोच हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चौधरी कन्स्ट्रक्सनका प्रोप्राइटर छेदुलाल चौधरी। उहाँले आफ्ना मजदुरहरूलाई, जो आफूसँग काम गर्ने, उहाँको कन्स्ट्रक्सनमा काम गर्ने मजदुरहरूका लागि उहाँले राहत ल्याएर यहाँ आएको र उनीहरूको केही दिनका लागि भए पनि छाक टर्ने भन्ने खालको बताउनु भएको छ। अहिले तपाईँहरूले जुन यो खाद्यान्न पाउनुभयो होइन,
हजुर, गरीब के लागि खाए मिलल से हमके खुशी आती वहाँ सर धनगढ़ी से आके हमन वितरण करने बहुत खुशी लगलस, मजा लागल। तब हम फेर हमन पहली मजा लागल।
अनि के भन्नु, अरू समस्याहरू के छन् तपाईँका?
हजुर,
अरू समस्याहरू के छन् अहिले? अरू
हमन त मजदूरी करना खाना मने के का करना हो, तो यह समस्या खाना को लगे तब हम राहत मिलल, मजा लगल।
मेरो नाम मीरा चौधरी हो।
अनि अहिले जो यो राहत पाउनु भएको छ के भन्न चाहनुहुन्छ?
मजदूरी वजूरी करे जाना ऐसे कि लॉकडाउन हो के है, अब सब चीज बंद हो के है, खाना पीना नहीं रहे, अब यहाँ आके है ऊंचा कर देना, राहत वितरण कर देना, खुशी लागल एकदम। एक दुई दिन खाना तो।
यसपछि हामी एकजना अर्को यहाँको किसानसँग, मजदुरसँग कुराकानी गर्न चाहन्छौँ। तपाईँको नाम?
निरज चौधरी।
अहिले जो तपाईँले राहत पाउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, अहिले यो राहतले गर्दा हामीलाई धेरै खुसी भएको छ। खाना पुग्दैन थियो, सबै सकेको थियो, खेत पनि त्यस्तो छैन हाम्रो, खाना लाउन समस्या पऱ्यो, अहिले राहत पाएर। हजुर,
अनि के के समस्याहरू सिर्जना भएका छन् तपाईँहरूलाई यो लकडाउनले, अब यो महामारीका बेला तपाईँहरू जस्तो मजदुरी गरी खाने मान्छेहरूका लागि होइन के समस्याहरू छन् अरू?
अब त धेरै समस्या छ, पैसा पनि छैन, खाना लाउन त छ समस्या, अनि पैसा पनि छैन, यताउता हिँड्न नि मिल्दैन, काम गर्न नि पाइरहेको छैन।
काम गर्न पनि पाइरहेको छैन। यहाँ तपाईँको यहाँ कोही अहिलेसम्म कुनै कतैबाट राहत वितरण गर्नका लागि आए कि आएनन्? यहाँको स्थानीय तहहरू नगरपालिका, गाउँपालिका कुनै आए कि आएनन्?
गाउँपालिका नगरपालिकाबाट आएको थियो।
कति राहत दिएको थियो?
15 किलो।
ए
15 किलो चामल अनि 1 किलो नुन, 2 किलो तेल।
अहिले त्यो सकिएको अवस्था होइन?
हजुर, सकिएको अवस्था।
दर्शकवृन्द, यति बेला लकडाउनको स्थिति छ। लकडाउनका कारण देश नै ठप्प भएको अवस्थामा यहाँका किसान, मजदुर, कृषकहरू पनि घरभित्रै बसेर लकडाउनको पालना गरिराखेका छन्। यति मात्र होइन, यति बेला खेत जोतेर धान रोप्ने तयारीमा जानुपर्थ्यो किसानहरू, तर लकडाउन पछि यहाँका किसानहरूलाई थुप्रै समस्याहरू आइपुगेका छन्। खेत जोत्न सकेका छैनन्, खेत बाँझै छन्, मलको अभाव छ, बिउ पाउन सकेको स्थिति छैन। हामी यही बीचमा यहाँका किसानका समस्याहरू कस्ता छन् भनेर हामी एकजना यहाँका किसानलाई सँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ। यहाँको किसानहरूको समस्याहरू के कस्ता छन् भनिदिनु।
यहाँको किसानहरूको समस्या त धेरै छ सर। सबभन्दा पहिला त किसानहरूले गेहूँ, तोरी, मसुरोको पाएको छैनन्, के भन्छन् उसको मूल्य पाएको छैनन्, बिक्री पाइरहेका छैनन्। र त्यसपछि त अब किसानहरूको त त्यही अब खेत जोत्ने समय आयो, खेत जोत्नु पर्नेछ अनि बिउ हाल्नु पर्नेछ, बिउ पाइराखेको छैन। त्यो सबै तमाम थुप्रै समस्याहरू छ किसानहरू।
अब वर्षायाम नजिकै छ अनि धान रोप्ने जेठको पहिलो हप्तातिर धान रोप्न सुरु गरिन्छ। अहिले तपाईँले के के तयारी गर्नु भएको छ? केही गर्नु भएको छ तयारी?
अहिले त तयारी केही तयारी भएको छैन सर। तयारी कुनै न खलजोतको तयारी भएको छ, न बिउ बिजनको तयारी भएको छ, केही तयारी भएको छैन सर।
यो लकडाउनले समस्या गरेको
हजुर, लकडाउन समस्या भएको छ।
अबको के के हुन सक्छ त? अब कसरी किसानहरूले खेती लगाउन सक्छन्
ठुलो समस्या छ सर। अब कसरी जोत्ने हो, कसरी कोर्ने हो, कसरी बिउ हाल्ने हो, कसरी रोप्ने, रोपाइ गर्ने हो, त्यो त धेरै ठुलो समस्या छ।
अनि के भन्नुहुन्छ राज्यलाई?
अब राज्यले त अब के मूल्य, गहुँको मूल्य अनि लाईको मूल्य अनि मसुरोको मूल्य तोकिदिए भए त हामी बिक्री गर्थ्यौँ। त्यसपछि अब हलो तयार गर्थ्यौँ, गुइँहरू तयार गर्थ्यौँ, बिउ बिजनहरू तयार गर्थ्यौँ। त्यो सबै समस्या छ।
समस्या छ। हस्, यहाँलाई धन्यवाद। एकजना अर्को मानिस हुनुहुन्छ, हामी उहाँसँग पनि छोटो प्रतिक्रिया लिन चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँका किसानहरूका समस्याहरू के छन्? खास गरी अब बर्खाको बेला धान रोप्ने समय आउँदैछ होइन, कतिको तयारी छ, के भन्न चाहनुहुन्छ?
तयारी त खासै अब अहिले लकडाउनको कारण हुन सकेका छैन। तर सबभन्दा ठुलो समस्या के हो भने अब जो किसानहरूलाई अहिले सबै खेतीको तयारी गर्नुपर्ने अवस्थामा यहाँ बिउ बिजनका समस्याहरू भए, अब उत्पादन भएका गहुँहरूलाई बिक्री वितरण गर्न समस्याहरू, यी समस्याहरू किसान झेल्दै आइरहेछन्। उत्पादन भएका तरकारीहरू उसै नष्ट भइरहेछन्, बिक्री छैन, होस्टेलहरू पुरै बन्द होइन, होटलहरू बन्द। यी सम्पूर्ण समस्या किसानको माझमा चाहिँ अहिले हामी सीमासँग सम्बन्धित सीमा क्षेत्रका व्यक्तिहरू, किसानहरू होइन, जो नेपाल सरकारले हामीलाई थुप्रै अब विषादीहरू चाहिन्छ, मलहरू चाहिन्छ होइन, भिटामिनहरू चाहिन्छ, कृषि औजारहरू चाहिन्छ, सबै चिज यहाँ पाइँदैन। हामी भारतसँग अधिकांश चाहिँ आत्मनिर्भर छौँ भारतको बजारसँग। त्यसैले त्यहाँबाट धेरै सामानहरू ल्याउन सकेन भने होइन हामीलाई गाह्रो नै हुन्छ, गाह्रो हुन्छ।
अब राज्यले के गरिदिनु पर्यो त अब?
राज्यले केही नभए पनि अब भारत सरकारसँग होइन केही सम्झौताहरू गरेर कुन टाकाबाट हुन्छ ठाउँ ठाउँमा किसानहरूलाई पर्ने समस्याहरू, जो कृषि औजारहरू छन्, कृषि सामग्रीका थुप्रै विषादीहरू छन्, रसायनहरू छन् होइन, त्यो चाहिँ एकदम जम्मा गरेर एक ठाउँ राख्नुपर्छ र किसानहरूलाई वितरण गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ, वितरण गर्ने व्यवस्था।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना किसान। खास गरी किसानका थुप्रै समस्याहरू सिर्जना भएका छन्। लकडाउनका कारणले एकातिर हामीले घरमै बसेर सुरक्षित बन्नु छ भने अर्कोतिर खेती किसान पनि हामीले गर्नुपर्ने अवस्था छ। त्यसकारण सरकारले यो कुरालाई ध्यान गर्दै यहाँका किसानका पिरमर्का बुझ्दै उनीहरूलाई सहज पारिदिनुपर्छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। हवस् त, आजको यस विशेष कार्यक्रममा सहकर्मी विवेक सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।